नमो बुद्धाय। बुद्ध जयन्ती आउन लागेको छ। धेरै धर्मदेशनाहरू बेला बेलामा म दिइरहने गर्छु। आज धर्मदेशना भन्दा पनि केही केही तपाईहरूलाई प्रश्न राख्दैछु। बुद्ध जयन्ती यो वर्ष कहिले छ? विचार गर्नुहोस्। दोस्रो कुरो, यसपालि कतियौँ बुद्ध जयन्ती हामी मनाउँदैछौँ? तेस्रो कुरो, भगवान बुद्धको मूल शिक्षा के हो? यो तीनवटाको उत्तर पहिला आफै मनमा विचार गरेर हेर्नुहोस्। अब म उत्तर दिन्छु। सर्वप्रथम भगवान बुद्धको जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाण तीनवटै संयोग भएको दिन वैशाख पूर्णिमा 2083
वैशाख महिनाको
18 गते शुक्रबार परेको छ। यो दिन सबैले आफ्नो डायरीमा लेखेर राख्नुहोला, किनभने नेपाल र नेपालीको गौरव, देश विदेश जहाँ जाउँ नेपाल चिनिन्छ बुद्धको कारणले, सगरमाथाको कारणले पनि चिनिन्छ, अरू अरू पनि यहाँ धेरै चिजहरू छन्, तर बुद्ध सबभन्दा अगाडि आउँछ, उहाँको शिक्षा, उहाँको then. त्यसपछि भगवान बुद्धको कतिौँ जन्म जयन्ती मनाउँदैछौँ भन्दाखेरि 2570औँ। उहाँ महापरिनिर्वाण अथवा संसार त्यागेर जानुभएको वर्षबाट गणना गर्दै आउँदाखेरि 2570औँ, त्यसको मतलब उहाँ जन्मिनु भएको 2650 वर्ष हुनेवाला छ। अब कुरा गरौँ बुद्धको मूल शिक्षा के हो। भगवान बुद्धको मूल शिक्षा भनेको कर्म नै कारण बनेर हामीलाई सुख दुःख, हाम्रो समस्या समाधान सारा चिज केमा भर पर्छ? हाम्रो कर्ममा। कर्म गर्ने द्वार तीनवटा छ। कर्म सुधार गरेर हामी आफूमा परिवर्तन ल्याउन सक्छौँ र आफ्नो वर्तमान र भविष्य सुधार गर्न सक्छौँ। वर्तमान र भविष्य किन भूत गइसक्यो, त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ। अहिलेको जीवनलाई हामीले सकारात्मक ढङ्गमा जिउने हो भने, आफ्नो कर्म सुधार गर्ने हो भने, वचन वाणीलाई शुद्ध गर्ने, शरीरबाट गर्ने कर्मलाई शुद्धि गर्ने र मन चित्तलाई शुद्ध गर्न सक्यो भने हाम्रो आजको दिन र आउने दिनहरू सुखमय, शान्तिमय, आनन्दमय हुन्छ। भगवान बुद्धले यत्तिकै विचार गरेर भन्नुभएको ज्ञान होइन, त्यो गहिरो ध्यान, जन्म जन्मको साधनाबाट उहाँले देख्नुभयो कि प्रकृतिको नियम के हो भन्दाखेरि जे गर्छौँ त्यसकै फल हामीलाई आउँछ। त्यसैले हामी शुद्ध कर्म गर्नुपर्छ, मन शुद्ध बनाउनुपर्छ, बानी र हाम्रो कर्म सुधार भयो भने हाम्रो जीवन र वरिपरिका आफूसँग सम्पर्कमा आएका जीवन पनि सुखमय, शान्तिमय हुन्छ भन्ने कुरा उहाँले त्यो दिनुभयो। त्यही चिज हामी पालन गरौँ भन्ने कुरा राख्दै यो छोटकरीमा बुद्ध पूर्णिमा आउँदैछ है शुक्रबार, हामी सबै जागरण हौँ भन्ने सुरुवात मैले गरेँ। अब म आउने भिडियोहरूमा यो जानकारी, बुद्धको ज्ञान चर्चा गर्दै जानेछु। सर्वप्रकारं जगतो हिताय।